हाई, नमस्ते everyone, welcome back to my another video। के छ, सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै छु। आज भने म कोदोको फाइदाको बारेमा यहाँहरूलाई आजको भिडियो मार्फत केही जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई थिच्न नबिर्सिनुहोला, किनभने यस्तो खालको भिडियोहरू म ल्याइराख्छु। साथीहरू, अब भने ढिलो नगरी आजको विषयवस्तुतिर जान चाहे। यो कोदो इथोपियामा उत्पत्ति भएको एक वर्षीय बालीको रूपमा चिनिन्छ र चिसो तातो जस्तोसुकै मौसममा पनि उत्पादन गर्न सकिन्छ। अब कुरा गरौँ कोदोको फाइदाको विषयमा। साथीहरू, कोदोमा भरपुर मात्रामा प्रोटिन पाइन्छ र त्यस्तै प्रशस्त मात्रामा क्याल्सियम र आइरन पनि पाइन्छ। दैनिक रूपमा खानेकुराहरूभन्दा अत्याधिक रूपमा फाइबर र विभिन्न किसिमका भिटामिन र मिनरल्स यसमा पाइन्छन् र एन्टिअक्सिडेन्ट पनि यसमा रहेको हुन्छ। नियमित रूपमा कोदोको प्रयोग गर्नाले शरीरमा रहेका हाडहरूलाई बलियो बनाउने काम गर्दछ भने जोर्नी दुख्ने समस्याहरू पनि कम गर्दछ। कोदोमा प्रशस्त रूपमा आइरन रहेको कारणले गर्दा शरीरमा रगतको कमी हुन दिँदैन भने कोदोमा फाइबर रहेको कारणले गर्दा पाचन प्रणालीमा राम्रो मद्दत गर्दछ। मुटुलाई समेत रक्त सञ्चारको लागि एकदम राम्रो काम गर्दछ। साथै प्रतिरोधात्मक क्षमता यो कोदोले बढाउने गर्दछ। अब कुरा गरौँ कोदोलाई कसरी खाने त। कोदोलाई यसरी ढिँडो बनाएर पनि खाँदा हुन्छ। त्यसपछि कोदोको रोटी पनि पकाएर खान सकिन्छ भने कोदोको मोमो बनाएर खान सकिन्छ। त्यसपछि कोदोको बिस्कुट, कोदोको चिप्सहरू बनाएर खान सकिन्छ भने त्यसै गरी कोदोको छ्याङ र कोदोको तुम्बा पनि खान सकिन्छ र त्यसै गरी कोदोको पुवा र हलुवा पनि बनाएर खान सकिन्छ। साथीहरू, म भने कहिले कसो कोदोको ढिँडोहरू बनाएर, कोदोको रोटीहरू बनाएर खाइराखेको हुन्छु। यो एकदमै स्वास्थ्यका लागि फाइदाजनक छ र मेरो वान अफ the favourite खानेकुरा मध्येको एउटा पनि हो यो कोदो। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोला। See you.